विशेष दिनमा, बडा दिनमा हामीले यो दिनलाई धेरै नामले पुकार्छौँ। प्रभुको जन्मदिन भनेर हामी सम्झन्छौँ। एउटा उत्सवको दिन अनि एउटा रमाइलो दिन, हर्षको दिन भनेर हामीले यो दिनलाई मानिरहेका हुन्छौँ। र हामी धेरैजना यहाँ छौँ, धेरै वर्षदेखि प्रभुको भवनमा यसरी धेरै एउटा क्रिसमस हामीले मनाइसकेका छौँ। अनि हरेक पटक हामीले परमेश्वरको वचनबाट हेरेका छौँ अनि एउटै खण्डहरूबाट हामीले धेरै पटक हेरेका छौँ अनि धेरै पटक आशिष पनि पाएका छौँ है। अनि प्रभुको वचन कहिले पनि पुरानो हुँदैन। आमेन। अनि हामी आज हेर्नेछौँ लुकाको पुस्तक 2 अध्याय 1 देखि 7 सम्मको पद हामी पढ्नेछौँ। अनि त्यसपछि प्रभुले दिनुभएको आशिष चाहिँ म बाँड्नेछु। हुन्छ, म सबैजनाको लागि पढिदिनेछु। यसमा यसरी लेखिएको छ, येशूको जन्म। ती दिनमा कैसर अगस्टसले तिनको सारा साम्राज्यमा जनगणना लिनु भन्ने हुकुम जारी गरे। कुरेनियस सिरियाको हाकिम हुँदा यो पहिलो पल्टको जनगणना थियो। सबैजना नाउँ दर्ता गराउन आफ्नो आफ्नो सहर गए। योसेफ पनि गालिलको नासरतबाट यहुदियाको बेथलेम भन्ने दाउदको सहरमा गए, किनभने तिनी दाउदका कुटुम्ब र वंशका थिए। नाउँ दर्ता गराउन तिनी आफूसँग मग्नी भएकी मरियमलाई साथमा लिएर गए। मरियम गर्भवती थिइन्। तिनीहरू त्यहाँ भएकै बेला गए। मरियमको बालक जन्माउने बेला आयो। तिनले आफ्नो जेठो छोरा जन्माइन् र उहाँलाई लुगाले बेरेर डुरमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँै थिएन। हामीले 1 देखि 7 सम्म हामीले हेऱ्यौँ। त्यसपछि म 8 देखि 16 सम्मको भाग पनि पढ्न चाहन्छु। गोठालाहरू र स्वर्गदूतहरू। त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुका एउटा स्वर्गदूत तिनीहरू कहाँ देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुरमा सुताइराखेको भेटाउनेछौ। तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। जब स्वर्गदूतहरू तिनीहरूबाट विदा भएर स्वर्गमा गए, तब गोठालाहरूले आपसमा भने, आओ हामी बेथलेमसम्म जाऊ र त्यहाँ घटेका यो घटना र परमप्रभुले हामीलाई बताउनु भएको कुरा गएर हेरौँ। तिनीहरू आतुरीसँग गए र मरियम र योसेफ दुवैलाई र बालकलाई चाहिँ डुरमा सुताइरहेका भेटाए। जब तिनीहरूले यो देखे, तब यस बालकको विषयमा जे कुरा तिनीहरूलाई भनिएको थियो त्यो तिनीहरूलाई बताइदिए। गोठालाहरूले बताएको कुरा सुन्नेहरू सबै आश्चर्यचकित भए, तर मरियमले यी सब कुरा गुन्दै मनमै राखिन्। जस्तो तिनीहरूलाई भनिएको थियो त्यस्तै सबै कुरा सुनेका र देखेका हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्के। आमेन। हामीले जब परमेश्वरको जन्मदिनको बारेमा परमेश्वरको वचनबाट हामी हेर्छौँ, हामीले मरियमलाई स्वर्गदूतले दर्शन दिएको कुराहरूबाट पनि हामीले हेरेका छौँ। योसेफलाई पनि स्वर्गदूतले दर्शन दिएको कुराहरू हामीले हेरेका छौँ। अनि त्यस्तै हामीले अहिले खण्ड पढ्यौँ है, गोठालाहरूलाई स्वर्गदूतहरूले दर्शन दिएको कुराहरू यहाँ आएको छ। त्यस्तै गरेर अर्को खण्डमा ज्योतिषीहरू अथवा पूर्वका ज्ञानीहरू जो येशूलाई खोज्दै, यहुदीको राजा भनेर खोज्दै बेथलेमसम्म, यरूशलेमसम्म आएको घटना पनि हामीलाई थाहा छ है। सबैभन्दा पहिला कुरा, येशूको जन्म हामीले विश्वास गर्छौँ। यो कुनै काल्पनिक घटना होइन। यो एउटा इतिहासमा, संसारको इतिहासमा भएको एउटा वास्तविक घटना हो है। किनभने बाइबलमा यो लेखिएको छ त्यति बेलाको शासक को थिए है, र त्यो बेला के घटनाहरू घटिरहेको थियो। अनि त्यही दिन होइन, कुनै निश्चित समयमा, यो त तपाईँले 600-700 वर्ष अगाडि भविष्यवाणी भएको कुराहरू थियो, जुन पहिल्यै बोलिएका कुराहरू पुरा हुन आएको थियो है। अनि ती दिनमा कैसर अगस्टस भनेको त्यति बेलाको शासक थिए है। अनि कतिजनाले रोमी साम्राज्यमा जुलियस सिजरको नाम सुन्नु भएको छ होला। जुलियस सिजरको यिनी चाहिँ पनाती पर्दथे। अनि उनको पालोमा चाहिँ रोममा र उनको शासनकालमा धेरै प्रगतिका कामहरू भएका थिए। अनि येशू ख्रीष्टको जन्म पनि त्यही समय भएको थियो। अनि परमेश्वरको समय भएको हुनाले त्यो देशमा, त्यो शासनमा धेरै उन्नतिका कामहरू भएका थिए, बाटोघाटोहरू बनेका थिए, सडक सञ्जालहरूको विस्तारहरू भएको थियो। अनि रोमी साम्राज्य जो विभिन्न देशमा आक्रमण गरेर आफ्नो साम्राज्य ठुलो बनाएको थियो, अनि उनीहरू चाहिँ त्यहाँ शान्ति आइरहेको थियो। युद्धहरू सिद्धिएर अनि उनीहरू शान्ति र प्रगतिको पथमा बढेको समय थियो त्यो है। त्यसैले यो चाहिँ कुनै काल्पनिक घटना होइन, एउटा इतिहासमा साँच्चै भएको घटना हो है। यो चाहिँ हामीले विश्वास गर्नुपर्दछ। यदि हामी यो घटनालाई नै विश्वास गर्दैनौँ भने आज तपाईँ र म यहाँ हुनुको कुनै अर्थ छैन है। किनभने हामीलाई उद्धार अनि मुक्ति दिन प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो। क्रुसमा टाँगेर आफ्नो प्राण दिनलाई त उहाँ जन्मनु पर्यो नि हैन। त्यसैले यो हाम्रो उद्धार र मुक्तिको लागि एउटा एकदमै महत्त्वपूर्ण घटना हो यो कि येशू ख्रीष्टको जन्म भयो है। अनि त्यो त्यसै भएको थिएन, यसको धेरै वर्ष अगाडि नै, सयौं वर्ष अगाडि, धन्य धन्य 700 वर्ष अगाडि नै यो हुँदैछ है भनेर यसको चाहिँ भविष्यवाणी गरिएको थियो हैन। फलानु जन्मिन्छ मात्रै भनिएको थिएन, ठाउँको पनि नाम तोकिएको थियो है। र हामीले देख्छौँ, हामी राजाको पुस्तकमा हेऱ्यौँ भने दाउदको बुवा यिशै चाहिँ बेथलेमका थिए है। त्यो समयदेखि, दाउदको पालोदेखि त्यो येशू जन्मिने बेलाको यरूशलेम र अहिलेको यरूशलेममा धेरै फरक थियो। तर यरूशलेम त अहिले पनि छ, बेथलेम भन्ने ठाउँ अहिले पनि छ है। अनि त्यो ठाउँमा दाउदको वंश थिए, दाउदको जन्म भएको ठाउँ थियो, दाउदको बुवा यिशै त्यहाँ जन्मिनु भएको थियो। अनि योसेफ जो चाहिँ येशू ख्रीष्टलाई हुर्काउने, उहाँलाई जन्म दिने बुवा त होइन, तर उहाँलाई हुर्काउने बुवा जो हुनुहुन्थ्यो उहाँ चाहिँ दाउदकै कुटुम्ब, उहाँकै त्यो वंशका हुनुहुन्थ्यो। तर त्यति बेला चाहिँ उहाँ कहाँ हुनुहुन्थ्यो? नासरत भन्ने ठाउँमा हुनुहुन्थ्यो। त्यो धन्य धन्य सयौँ माइल है, दुई सय, साढे दुई सय किलोमिटर पर अर्को एउटा सहरमा हुनुहुन्थ्यो। तर जन्मिने ठाउँ त कहाँ थियो त? बेथलेममा जन्मिनु पर्ने। तर योसेफ र मरियम कहाँ थिए? सयौँ किलोमिटर टाढा बस्दथे। अनि त्यो अहिलेको जस्तो प्लेनमा आउने, गाडीमा आउने भन्ने त थिएन। मान्छे बिना कारण त एक ठाउँबाट अर्को ठाउँमा जान्थेन होइन। तर यो परमेश्वरको योजना थियो कि त्यही बेला त्यही बेला रोमी शासकले चाहिँ जनगणना गर्ने निर्णय लिए। त्यसै भएको होइन त्यो घटना है, त्यो घटनाक्रम मिल्नलाई त्यस्तो भएको। अनि जसले गर्दाखेरि योसेफ चाहिँ आफ्नो गर्भवती भएकी, मग्नी भइसकेको र पवित्र आत्माद्वारा गर्भवती भएको मरियमलाई त्यत्रो लामो बाटो होइन, जो चाहिँ गर्भवती थिइन्, त्यो एकदमै कष्टकर यात्रा, कति दिन लागेर आएको होला होइन, दुःख कष्ट गर्दै गर्दै त्यो ठाउँमा पुग्नु भयो। अनि त्यो ठाउँमा पुग्नु पनि अनि उहाँको जन्म पनि हुनु है, यी सबै चाहिँ आफै भएका होइनन्, यो चाहिँ परमेश्वरको महान योजनामा भएको कुरा हो। त्यसैले मैले यसलाई थोरै इतिहाससँग जोडेँ। यहाँ कुनै काल्पनिक घटना छैन, इतिहासमा भएको घटना थियो है। किन त्यति नै बेला पहिलो पटक जनगणना गर्नु पर्थ्यो त? त्योभन्दा अलि अगाडि गरेका नि हुन्थ्यो होला, त्योभन्दा अलि पछाडि गरेको भए नि हुन्थ्यो। होइन, त्यो परमेश्वरको योजना थियो, किनभने त्यति बेला नै जनगणना हुनु पर्थ्यो र नासरतबाट योसेफ र मरियम चाहिँ बेथलेहेम आउनु पर्दथ्यो अनि त्यहाँ नै येशू ख्रीष्टको जन्म हुनु पर्दथ्यो। त्यसैले हामीले विश्वास गर्नुपर्दछ, किनभने हामीले जुन कुरालाई मानेर, जुन कुरालाई विश्वास गरेर यहाँ आएका छौँ, त्यो कुनै काल्पनिक घटना होइन, त्यो कुनै दन्ते कथा होइन, त्यो साँचो घटना हो, जीवित घटना हो। अनि त्यही जीवित घटनालाई विश्वास गरेर आज तपाईँ र म यहाँ आएका छौँ। त्यसपछि मैले विचार गर्दै थिएँ, म अरू भागमा गइनँ। अनि गोठालाहरूलाई किन त दर्शन दियो, किन गोठालाहरू नै छानिए त पहिला भनेर चाहिँ मैले अध्ययन गरेँ, खोजेँ, मलाई त्यसको जिज्ञासा भयो होइन। एउटा भिडभाडको माहौल थियो, धेरै मानिसहरू त्यहाँ आएका थिए जनगणना गर्नलाई, योसेफ जस्तै अरू मान्छे थियो भनिएको छ। होटलहरू भनौँ, त्यो पौवा भन्ने शब्द छ, त्यो होटल हो त्यति बेलाको होइन, त्यहाँ ठाउँ थिएन। अनि त्यसले गर्दाखेरि गोठमा चाहिँ जन्म भएको छ भनेको एकदमै खचाखच भएको अवस्था थियो। अनि त्यस्तो भिडभाडमा एकान्तमा अलि पर भेडाहरू चलाइरहेका गोठालाहरूलाई चाहिँ किन दर्शन आए त भनेर चाहिँ मलाई एकदम मनमा खुल्दुली भयो। अनि यसको दुई तिनवटा व्याख्याहरू परमेश्वरका जनहरूले आशिषमा बाँड्नु भएको छ। एउटा त नम्रताका कुराहरू छन् होइन। एउटा चाहिँ अब गोठाला भनिसकेपछि समाजमा होइन अलिकति हेर्ने फरक छ, तर परमेश्वरको वचन, परमेश्वरको जन्मको खबर सबभन्दा पहिला उहाँहरूलाई नै आयो है। अनि त्योभन्दा पनि एउटा चाहिँ घटना मैले बाइबलमा अनि यो अध्ययन गर्दाखेरि एउटा रीतिरिवाजको कुरा मैले पत्ता लगाएँ, मैले थाहा पाएँ, सायद कतिलाई हजुरहरूलाई थाहा छ होला। यो बेथलेहेम भन्ने ठाउँमा चाहिँ यो मिग्डल एडर भन्ने एउटा ठाउँ छ, जसको बारेमा चाहिँ उत्पत्तिको पुस्तकमा पनि एक ठाउँमा लेखिएको छ है। अनि यो मिग्डल एडर भनेको चाहिँ त्यसको अर्को नाम चाहिँ बगालको धरारा भनेर चाहिँ भनिँदो रहेछ। अनि त्यो बगालको धरारा भन्ने ठाउँमा चाहिँ विशेष चुनिएको एकदमै खोट रहित भेडाहरू चाहिँ हुर्काइँदो रहेछ। विशेष छुट्याएर पवित्र गराएर छुट्याइँदो रहेछ। जुन भेडाहरू चाहिँ यहुदीहरूले चाहिँ निस्तार चाडको बेला मन्दिरमा चढाउनु पर्दथ्यो त्यो भेडाहरूलाई। अनि त्यो भेडाहरूलाई जन्मिएपछि, पाठापाठी जन्मिएपछि त्यहाँ रहेका गोठालाहरूले त्यो भेडाहरूलाई जाँच्थे अरे, त्यसमा कुनै खोट छ कि छैन भनेर त्यसलाई जाँच्थे अरे सानोमै। अनि जाँचिसकेपछि त्यो सानो भेडाको बच्चा, जसलाई पाठापाठी नै भनिन्छ के अरे होइन, त्यसलाई चाहिँ कपडाले बेरेर डुरमा राखिन्थ्यो अरे है। अनि त्यो हुर्काइएर त्यसको निश्चित समय भएपछि त्यसलाई मन्दिरमा लगेर बलि दिने भनेर त्यो रहेछ। अनि येशूको जन्म पनि बेथलेहेममा भएको है। अनि हामी हेर्न सक्छौँ येशू ख्रीष्ट पनि परमेश्वरको थुमा, जो चाहिँ मानिसहरूको पापको लागि बलि हुन आउनुभएको।
अनि जसरी त्यहाँ गोठालाहरूले त्यो जन्मेको पाठालाई प्रमाणित गर्थे हेर्नलाई, त्यहाँनिर स्वर्गदूतले एउटा गोठालाहरूको समूहलाई चाहिँ त्यो सूचना गरिएको छ। त्यसपछि त्यो सूचना सुनेर ए हो भनेर दङ्ग परेर पनि गोठालाहरू बसेनन्, यो के भनेको होला भनेर पनि गन्थन गरेर बसेनन्। उनीहरू तुरुन्तै उठे र गएर त्यो भनिएको ठाउँमा त्यहाँ पुगे। अनि त्यहाँ पनि उनीहरूले देखे कि एउटा येशू बालक कपडामा बेरिएर डुनमा सुताइरहेको उनीहरूले देखे। अनि त्यो देखेर उनीहरूले चाहिँ प्रशंसा गर्दै त्यो कुरा अरूलाई भन्दै तिनीहरू त्यहाँबाट बिदा भए है। त्यसैले जसरी हाम्रो यदि तपाईँले येशू ख्रीष्टको मृत्युको बारेमा सुन्नु भएको छ भने येशूको मृत्यु पनि त्यो विशेष निस्तार चाडको बेलामा, पासोभरको बेला भएको थियो है। अनि उहाँ पनि पवित्र थुमा हुनुहुन्थ्यो। बाइबलमा उहाँलाई पवित्र थुमा भनेर पनि सम्बोधन गरिएको छ। त्यसैले चाहिँ यो गोठालाहरू त्यहाँ जानुपर्ने, उहाँहरूलाई सूचना सुनाउनु पर्ने पनि एउटा अर्थ राखेको मलाई लाग्यो। अनि मलाई त्यो ठिक पनि लाग्यो, किनभने येशू ख्रीष्टको जीवन खण्डमा यी कुराहरू भएका छन्। उहाँ जन्मिँदाखेरि उहाँलाई कपडाले बेरिएर डुनमा सुताइएको थियो। जसरी एउटा बलिदानको लागि पवित्र पाठोलाई चाहिँ गोठालाहरूले कपडामा बेरेर डुनमा राख्दथे जन्मिएपछि है। अनि उहाँ पनि हामी पापी मानिसहरूको लागि बलि हुनलाई आउनुभएको थियो। परमेश्वर पिताको उहाँ चाहिँ पवित्र थुमा हुनुहुन्थ्यो। अनि हामी त्यसपछि देख्दछौँ आखिर परमेश्वरको जन्म किन भयो त? म अब टुङ्गाउँछु। परमेश्वरको जन्म किन भयो? परमेश्वरको जन्म हुनलाई यहाँ दुईटा उद्देश्य लेखिएको छ। दुईटा उद्देश्यले परमेश्वरको जन्म भएको भनेर लेखिएको छ। यो कति बेला लेखिएको छ भने जब स्वर्गदूतले आएर गोठालाहरूलाई येशू ख्रीष्टको जन्मको बारेमा खबर दिए, त्यसपछि त्यहाँ लाखौंको संख्यामा स्वर्ग दलहरू है, स्वर्गदूतको ठुलो सेना है, सूचना चाहिँ एकजनाले बाँडे, तर परमेश्वरको महिमा दिनलाई हजारौं हजारौंको संख्यामा स्वर्गदूतहरू भेला भए। आज तपाईँ र पनि हामी यति धेरैजना परमेश्वरलाई महिमा दिनलाई भेला भएका छौँ। अनि उनीहरूले चाहिँ भनेका छन् 14 पदमा दुईटा उद्देश्य। पहिलो, सर्वोच्चमा परमेश्वरलाई महिमा। येशू ख्रीष्टको जन्म हुनु भनेको चाहिँ परमेश्वरलाई महिमा हुनु हो। दोस्रो, पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति दिनलाई हो। तपाईँ र मलाई शान्ति दिनलाई उहाँ आउनुभएको हो। जुन किसिमको खुल्दुली तपाईँ र मेरोमा छ, अब भोलि मलाई के होला है, मलाई के होला, मेरो अवस्था के होला भनेर जुन किसिमको अनिश्चयता हामीमा छ, त्यो अनिश्चयतालाई टाढा हटाएर आफूमा मेलमिलाप गराएर हामीलाई उद्धार अनि मुक्ति दिएर शान्तिमा बाँच्नलाई उहाँ आउनुभएको हो। अनि उहाँ जब हामीसँग सम्बन्धमा हुनुहुन्छ अथवा जब हामी उहाँसँग सम्बन्धमा हुन्छौँ, हामीले गर्ने एउटै कार्य हो जुन स्वर्गमा हर दिन हर बखत भइरहेको छ। स्वर्गमा यस घडी पनि परमेश्वरलाई महिमा भइरहेको छ। आमेन। अनि तपाईँ र म भोलि जब परमेश्वरकोमा जान्छौँ, हामीले पनि त्यही कुरा गर्छौँ, परमेश्वरलाई महिमा दिने कुरा है। त्यसैले आज स्वर्गमा मात्र होइन, यस पृथ्वीमा पनि परमेश्वरलाई महिमा होस् र तपाईँ र मेरो जीवनमा शान्ति होस्। परमेश्वरलाई महिमा होस् र तपाईँ र मेरो जीवनमा शान्ति होस् भन्ने उद्देश्यको लागि येशू ख्रीष्ट यस धरतीमा आउनुभएको। आमेन। अनि यहाँ एउटा लेखिएको छ, पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। यो निम्तो सबैलाई छ। हामीले बाइबलमा देखेका छौँ, निम्तो सबैलाई छ है। यो अफर जो छ है, यो सबैलाई छ। तर जसले उहाँलाई ग्रहण गर्छ, जसले उहाँलाई विश्वास गर्छ, जसले उहाँलाई उद्धार अनि मुक्तिदाता भनेर विश्वास गर्दछ है, चाहे आरोग्यतामा, चाहे बिरामीमा, चाहे खुसीमा, चाहे दुखीमा, अप्ठ्यारोमा या एकदमै सजिलो अवस्थामा, धन सम्पत्तिमा या गरिबीमा, हरेक अवस्थामा जसले आफ्नो परमेश्वरलाई, आफ्नो पितालाई, आफ्नो प्रभु येशू ख्रीष्टलाई आफ्नो हो भनेर विश्वास गर्नुहुन्छ, उहाँहरूलाई प्रभुले शान्ति दिनुहुन्छ। अनि यही शान्ति दिनलाई र हामीले शान्ति पाऊँ र प्रभुलाई महिमा होस्, हामीलाई शान्ति पाऊँ र प्रभुलाई महिमा होस् भन्ने उद्देश्यले येशू ख्रीष्ट आउनुभयो। अनि ती बगालका बगाल त्यो स्वर्गदूतहरूले भन्छन्, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति है। अनि आज तपाईँ र मलाई हामीले देख्छौँ, ज्योतिषीहरूले दिएको उपहारको बारेमा हामीलाई थाहा छ, सुन, धूप, मुर्रा है। हामीले योभन्दा पहिला पनि सुनेका छौँ है। आज तपाईँ र म पनि जिउँदो बलिदान हो। तपाईँ र म पनि हामी आवश्यकता अनुसार सुन पनि हुनुपर्दछ, धूप पनि हुनुपर्दछ र मुर्रा पनि हुनुपर्दछ है। हामीले अरूलाई मलम लगाउने, अरूको घाउमा मलम लगाउने हामी मुर्रा हुनुपर्दछ। परमेश्वरलाई महिमा चढाउने हामी धूप हुनुपर्दछ है। अनि प्रभुको सेवा गर्ने हामी सुन पनि हुनुपर्दछ। हामी साना मान्छे होइनौँ। हामीले आफूलाई कहिले पनि सानो मान्नु हुँदैन। हामी त परमेश्वरका छोराछोरी हौँ। उहाँले आफ्नो ठान्नुभएका छोराछोरी हौँ। हामी कसरी अरूभन्दा सानो हुन सक्दछौँ? आमेन। आज परमेश्वरले आफ्नो पुत्र यस खातिर पठाउनु भयो ताकि आफ्ना जनहरूले शान्ति पाऊँ, उद्धार अनि मुक्ति पाऊँ। अनि हाम्रो कर्तव्य हो, हामीले चाहिँ हाम्रा समाजमा भएका हाम्रा प्रियहरूलाई सेवा गरेर, उहाँहरूको सत्कार गरेर, उहाँहरूसँग एउटा शान्तिमा बसेर अनि परमेश्वरको प्रेम, जुन प्रेम उहाँले हामीलाई दिनुभयो त्यही प्रेम बाँडेर अन्तिम उद्देश्य के हो त? हामीले यहाँ जे गरे पनि यसको सबै निचोड के हुनु पर्यो? परमेश्वरलाई महिमा हुनु पर्यो है। आज तपाईँ र हामी धन्यवादी हुनुपर्दछ कि येशू ख्रीष्टले, परमेश्वरले तपाईँ र मलाई बचाउनलाई त्यो पवित्र थुमा हामीलाई दिनुभयो। हामीले यस वचन पढाइबाट आशिष पाएका हौँ।